धन्यवाद गौतमजी। कार्यक्रमका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिरी नगर कमिटीका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय नेता तथा बागमती प्रदेशका सह इन्चार्ज सूर्यप्रसाद सुवेदी कमरेड पथिक, मञ्चमा आसीन हाम्रो पार्टीका नेता तथा बागमती प्रदेशका माननीय सांसद आङदेन लामा डिएन, त्यसैगरी मान शहीद परिवार चित्रमाया दाहाल लगायतका अन्य शहीद परिवारजनहरू, हाम्रो पार्टीका नेताहरू गेल्बु शेर्पा, तेजबहादुर गोले, साङ्गे शेर्पा, शान्त नेपाली लगायतका सबै नेतागणहरू र आज यो पार्टीमा प्रवेश गर्नुहुने सबै नवप्रवेशी आदरणीय साथीहरू र यहाँ उपस्थित सबै वडाबाट उपस्थित आदरणीय जनसमुदाय तथा यो कार्यक्रम हेरिरहनुहुने सबै जिरी यस बजारका लिङ्कन बजारका सबै बजारवासी आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले स्वीकार्नुहोला। नमस्कार एवं क्रान्तिकारी अभिवादन। आज नेकपा माओवादी केन्द्रको जिरी नगरको अधिवेशन गर्दै गर्दा जिरीमा हामीले दुईटा कुराको सन्देश दिएका छौँ। पहिलो सन्देश, जिरीको इतिहासमा यो नगरपालिका यो हिमाली नगरपालिका हो, यो काठमाडौँ होइन, मधेस होइन। वास्तवमा नगरपालिकाको लागि यो जनसङ्ख्या पुगेको थिएन, भूगोलले पनि साथ दिएको होइन, तर हामीले हिमाली नगरपालिकाको रूपमा जिरीलाई जिरी नगरपालिका घोषणा गर्न हाम्रो पार्टीले अगुवाई गरेको थियो र यो सुन्दर नगरी, सुन्दर हिमाली नगरपालिकाको आज जुन नगरसभा हुन गइरहेको छ, यो उपस्थिति यो नगरपालिकाको इतिहासमा पहिलो रेकर्ड हो। त्यस हिसाबले आज उपस्थिति ठुलो हुनुको अर्थ यो नगरपालिकाभित्रका क्रियाशील पार्टीहरू मध्येको जेठो पार्टी माओवादी केन्द्र हो भनेर आज प्रमाणित भएको छ। आज सरकारले घोषणा गर्ने चुनाव कहिले हुन्छ त्यो हामीलाई थाहा छैन, कहिले ढङ थापिन्छ र मत गनिन्छ त्यो हामीलाई थाहा छैन, तर आजको दिनमा मताधिकारको हिसाबले, म्यान्डेटको, जनताको म्यान्डेटको हिसाबले नगरपालिकाको जेठो पार्टी माओवादी केन्द्र हो भन्ने कुरा आज स्थापित भएको छ। दोस्रो कुरा, दोस्रो सन्देश, हामी माओवादी पार्टी जब युद्ध प्रक्रियाबाट शान्ति प्रक्रियामा आइसके पश्चात 64 सालमा जुन खालको एउटा लहर थियो, तत्पश्चात माओवादी पार्टीमा केही समस्याहरू थिए नै। तत्पश्चातको आज हामीले देखिएको जिल्लाभरिको लहर यो 64 साल पछाडिको दोस्रो लहर हो। यो 64 सालको इतिहास फर्किँदैन भन्थे, तर 64 सालको दोस्रो लहर फेरि दोलखामा फर्किएको कुरा आज जिरीले उद्घोष गरेको छ, जिरीले अभिव्यक्त गरेको छ। आज दोलखाभरिका 9वटा तहमध्ये 7वटा स्थानीय तहका सम्मेलनहरू हामीले गरिराखेका छौँ। आज जिरीको सम्मेलनबाट हामी अनुमान गर्न सक्छौँ। म भर्खरै वैद्येश्वरको सम्मेलन सकेर आएको हुँ। वैद्येश्वरको उपस्थिति यत्तिकै उपस्थिति छ। मैना पोखरी बजारमा भन्दै हुनुहुन्थ्यो, मैना पोखरी बजारको इतिहासमा यो पहिलो सभा हामीले देख्यौँ भनेर मैना पोखरीको बजारले भन्दैछ। आज गौरी शङ्कर पालिकाको गुरुम्फी बजारमा, सिंगटीभन्दा माथि गुरुम्फी बजारमा सम्मेलन हुँदैछ। गुरुम्फी त्यही गुरुम्फी बजार हो जहाँनिर नेकपा एमाले 9वटा तहमध्येको सबैभन्दा ठुलो सभा त्यही चौरमा गर्यौँ भनेर पार्वत गुरुङजी भाषण गर्दै हुनुहुन्थ्यो। तर आज त्यही चौर हो जहाँनिर आदि ठाउँमा मयुर नाच नाचेर नाचिरहेकाहरूले त्यो ठुलो सभा भनिराख्नु भएको थियो। तर हामीलाई त्यो ग्राउन्डले आज गौरीशङ्कर पालिकाको सभामा मान्छे अटेको थिएन, पाखा पाखामा बसिराख्नु भएको छ। त्यो गुरुम्फी बजारको अहिलेसम्मको ठुलो सभा गौरीशङ्करले गरिरहेको छ। सिंगटी बजार अस्ति केही नर्तकीहरू ल्याएर, काठमाडौँदेखि ल्याएका नर्तकी, एकजना टोपबहादुर रायमाझी नामका नर्तकीहरू ल्याएका थिए, सै पनि एमाले मै पनि एमाले भनेर नाच्दै थिए। केही माओवादीबाट भागेका केही भगौडा।
जो नर्तकीको रूपमा मारुनी नाच नाच्न ल्याएर उहाँहरूलाई नचाएर सिंहटी बजारमा गौरीशङ्कर, कालिन्चोक र बिगु गाउँपालिकाको तीनटा पालिकाको संयुक्त कार्यक्रम उहाँहरूले गर्नुभएको थियो। त्यो उपस्थिति भन्दा आज बिगु गाउँपालिकाले एक्लै गरेको उपस्थिति त्योभन्दा झन्डै झन्डै डबलको उपस्थिति आज सिंहटी बजारमा देखिएको छ। त्यहाँ भनिँदैछ कि एउटा गाउँपालिकाको यो बजारमा भएको कार्यक्रम आजसम्मको सबैभन्दा ठुलो कार्यक्रम हो। त्यसै गरी कालिन्चोक गाउँपालिकाले अहिले पनि सम्मेलन चलिरहेको छ, त्यो पोखरे बजारमा भइरहेको छ, जो कालिन्चोक गाउँपालिका भित्र भएका कार्यक्रमहरू मध्येको सबैभन्दा ठुलो कार्यक्रम आज त्यहाँ हुँदैछ। तामाकोशी गाउँपालिकाको मालुमा भर्खरै सम्पन्न भएको छ र मेलुङ गाउँपालिकाको बुद्ध चोकमा, भेटपुको बुद्ध चोकमा अब सम्पन्न हुने नजिकतर्फ पुगिरहेको छ। यसरी सातैवटा स्थानीय तहको हामीले अनुमान गर्दाखेरि आजको उपस्थितिका हिसाबले हामीले स्वाभाविक रूपमा अनुमान गर्न सक्छौँ कि सबै पालिकामा हेर्दाखेरि 1500 देखि 2000 सम्मको उपस्थिति आज सबै पालिकामा उपस्थित भएको देखिन्छ। त्यसैले मैले आज यो दोस्रो सन्देश भनेको यो 64 सालको पुनरावृत्ति सम्भव छ दोलखामा, र जुन 64 सालको लहर दोलखामा आएको थियो त्यो फेरि दोस्रो लहर आज दोलखाबाट सुरुवात भएको कुरा आज यहाँ हामी यहाँहरूले अभिव्यक्त गर्नुभएको छ। त्यसको लागि म सर्वप्रथम जिरी नगरवासीका आज सबै माओवादी सम्बद्ध, माओवादी समर्थक, माओवादी शुभचिन्तक सबै नगरवासीहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, तपाईँहरूलाई नमन गर्न चाहन्छु। त्यसै गरी आज यहाँ धेरै साथीहरूले अरू पार्टी छोडिदिनु भयो, बस्नु पनि किन, नुर्बु जस्तो युवा, त्यसै गरी अन्य साथीहरू अरू वडाबाट यहाँ पार्टी प्रवेश हुनुभएको छ। आज करिब यहाँ 100 जना जति उपस्थित, मेरो मन त अघि म यहाँ थिइनँ, करिब 100 जना जति यहाँ पार्टी प्रवेश हुनुभयो होला हाम्रो हिसाबमा। हाम्रो अनुमान के थियो भने यो 9वटा तहको स्थानीय तहको सम्मेलन गर्दै जाँदा जिल्लाभरिमा जम्मा 500 जना जति पार्टी प्रवेश हुन्छ होला भन्ने हाम्रो अनुमान थियो। तर आज जिरीले मात्रै वडादेखि यहाँसम्म आउँदाखेरि 500 जना मान्छे त जिरी नगरपालिकामा प्रवेश भएको छ, त्यो पनि एमाले छोडेर। त्यसै गरी बैतेश्वरमा अहिले भर्खर म त्यही कार्यक्रमबाट आउँदा हामीले त्यहाँ हाम्रो पार्टीमा सहभागी हुनुहुने गैरी मोदीबाट 2 नम्बर वार्डका साथीहरू मात्रै 80 जना हुनुहुन्छ र सबै वार्डको जोड्दाखेरि 150 जनालाई अहिले भर्खर हामीले माला लगाएर स्वागत गरेर म यहाँ आएको छु। त्यसैले आज हामी जिल्लाभरिको रेकर्ड हेर्दाखेरि हामी अब दुईटा पालिकाको सम्मेलन गर्ने बेलासम्म 2500 नयाँ नेता कार्यकर्ताहरू अरू पार्टी छोडेर दोलखामा नेकपा माओवादी केन्द्रमा प्रवेश भएको रेकर्ड म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यसैले यो एउटा असाध्यै उत्साहजनक लहर माओवादीमा आएको छ। त्यसैले आज यो जिल्लाभरिको यो लहरको लागि जो जिरीले अगुवाई गरेको छ, यो चिसो मौसममा मङ्सिरको बेला घरमा हामी व्यस्त समय हुन्छ, तर एउटा हामीले यी सबै चुनौतीका बावजुद आज हामीले यो उपस्थिति जनाएका छौँ। र मलाई यहाँ भन्नै पर्छ, पाका नेताहरू पनि हुनुहुन्छ, विशेष गरी एउटा ठुलो युवाहरूको पङ्क्ति एमाले छोड्नेको एउटा लहर देखिएको छ। यो किन होला? मैले यसो हेरेको, हामी गाउँघरमा हामी मै बसेका मान्छेहरू हौँ। जब बुबाहरू बुढो हुनुहुन्छ, आमाहरू वृद्ध बुढाबुढी हुनुहुन्छ, अनि सबैजना तीर्थ घुम्न जाने भन्नुहुन्छ। तीर्थ घुम्न जाँदा कहाँ जाने भन्दा पहिलो रोजाइ देवघाट जाने भन्नुहुन्छ के, देवघाट जानुपर्छ भने त्यहाँ किन जाने भन्दा यसो पितृहरूलाई सम्मान गर्न, केही चिज सेलाउन, पितृको नाममा त्यहाँ श्राद्ध गर्न जाने भनेर जाने। त्यो देवघाट कहाँ पर्छ भनेको त्यो अहिले एमालेको कुम्भ मेला चलिरहेको त्यो चितवन, त्यही हो देवघाट। आज सबै एमाले चितवनमा जम्मा भएका छन्। उहाँहरू किन जानुभएको तपाईँ हामीले अनुमान गरौँ। आज पार्टी बुढो भयो, विचारले बुढो भयो, राजनीतिले बुढो भयो, नेतृत्वले बुढो भयो। जसलाई प्रधानमन्त्री दिइन्छ ऊ आफैले आफ्नो घरमा आगो लगाउँछ, केन्द्रको सरकार ऊ आफैले विघटन गर्छ, प्रतिनिधि सभा दुईचोटि विघटन गर्छ, 6वटा प्रदेश सरकारहरू थिए, आज एमालेको नाम देख्न सकिँदैन, कुनै पनि सरकारमा एमालेको नाम छैन। आज ऊ टकटकिएर ऊ बालुवाटार छोडेर बारजालीसम्म जाँदाखेरि त हामीले देखि टिठ लागिरहेको थियो, तर आज देवघाटमा पुग्ने अवस्थामा एमाले पुगेको छ। जिरीका केही साथीहरू पनि जानुभएको छ। यो हामीले उहाँहरूप्रति त्यत्रो रिस गर्न जरुरी छैन, किनभने हिजोदेखि आस्था गरेको पार्टी, आफैले विश्वास गरेको पार्टी, हुर्काएको पार्टी त्यो एउटा समाधि स्थलमा जाँदैछ भने त्यहाँसम्म साथ दिनु कुरा त्यो स्वाभाविक कुरा हो। हामीले त्यसमा रिस गर्नु हुँदैन। तर आज देवघाटमा पुगे र सेलाएको एमाले अब जिरीमा फर्किने छैन, दोलखामा फर्किने छैन, यो जिरीले आज घोषणा गरेको छ। किनकि आज तपाई हामीले देखेका छौँ, यो बुढाबुढीहरूले भन्नुहुन्थ्यो रुखको पात झरोस् जरा नसुकोस् अरे। आज एमालेको पात हामीलाई आरोप लगाउने गर्थे, माओवादी हिजो हात्ती जस्तो थियो, खिँदै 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 आएर सानो भुसुना जस्तो हुन लाग्यो भनेर हामीलाई जिस्काउनुहुन्थ्यो। हाम्रा केही पातहरू झरेका रहेछन्। तपाईँहरू भन्छन् नि त्यो पात जस्तो सालको पात हुर्किँदै जाँदा त्यो पात झर्छ, त्यही झरेका पात टिपेर टपरी बनाइन्छ र त्यही टपरीमा एकचोटि खाने हो, त्यसपछि त्यो टपरी छोडिन्छ। आज केही पातहरू त्यो रामबहादुर थापा नामको पात झऱ्यो, टोपबहादुर रायमाझी नामको पात झऱ्यो, तर त्यसले जरालाई असर गरेको छैन। आज जरा झन् मजबुत छ। ती पातहरूको नाममा आज टपरी बनाएको छ, ती टपरीलाई पनि फेरि त्यही देवघाटमा सेलाउँदैछन्। अब चितवनबाट फर्केर आउने कि नआउने उहाँहरूले सोच्ने बेला आएको छ। त्यसैले आज हिजो एउटा परिस्थिति थियो, जिरीमा एमाले जित्यो, यो कुरा हामीले मान्नुपर्छ। तर कसरी जित्यो तपाईँहरूलाई थाहा छ होला। म पनि यही जिरीमा पढेको मान्छे। मैले बिहान हाम्रो हेड सर इन्द्रबहादुर सरलाई भेटेर आएँ, चिया खुवाउनु भयो, चिया खाएँ। उहाँप्रति यहाँ आउँदा हामीलाई हाम्रो गुरुप्रति सम्मान लाग्छ, म जहिले पनि भेट्न जान्छु। उहाँले हामीलाई सिकाउनु भएको कुरा बरु नम्बर थोरै आओस्, चिट चोर्नु हुँदैन है भनेर सिकाउनुहुन्थ्यो। अनि उहाँ पनि एमालेमा लाग्नुभएको, 48 सालमा सांसद बन्नुभयो। अब त्यहाँ त फजुल कुरा गर्नु पर्दो रहेछ। जिन्दगीभर चिट नचोरिकन पढ्ने पढाउने सिकाएको मान्छे अब सदनमा गएर झुट बोल्नुपर्ने, मञ्चमा गएर झुट बोल्नुपर्ने, यो चिट चोर्ने काम मैले गरेको पनि छैन, जान्दा नि जान्दैन, मलाई सांसद नै चाहिएन, तिमी नै खाऊ भनेर उहाँले राजीनामा गर्नुभएको थियो। अब यहाँ त्यही सिकाएका मान्छेहरू अब यहाँ तपाईँहरूलाई थाहा छ, यहाँभन्दा अगाडिको 74 साल 73 सालको स्थानीय चुनावमा माओवादीको एउटा लहर आयो जिरीमा। अब माओवादीले जित्ने भयो भनेपछि अब माओवादी अलिकति एमाले कसरी जितेको तपाईँहरूलाई थाहा छ। उसले काङ्ग्रेसले बिचरा कति वर्ष लगाएर बनाएको नोटबुक थियो, त्यो टङ्क नामको एउटा नोटबुकलाई फुत्त चोरेर त्यसैलाई राखेर उसले पास गरिदियो। चिट चोरेर पास गरेको एमाले तपाईँको किन विकास गर्छ? एउटा मास्टर आफै चिट चोरेर पास गरेछ भने त्यसले पढाएको विद्यार्थी कस्तो हुन्छ? अनि नगरको विकास भन, नगरको विकास भन, ऊ आफै मास्टर गतिलो चाहियो नि। त्यसैले आज चिट चोर्ने जमाना गइसक्यो। अब चिट चोर्ने र फेरि हामी फेरि इतिहास दोहोऱ्याउँछौँ भन्ने कुरा त उयो गीतमा थियो, सम्झिने पानी छम्किने। अब त्यही हो, दोलखामा एमाले फेरि पनि अब हामी यसै गरी आउँछौँ र फेरि हाम्रो किल्ला हो, हाम्रै ठाउँ हो भनेर बाँच्ने कुरा उही सपनामा सम्झिने कुरा हो र पानी छम्किने कुरा हो। त्यो अब फेरि फर्किने अवस्थामा छैन, किनभने जिरीका जनताले कुरा बुझिसकेका छन्। यहाँ एकजना हेड सर फेरि अहिले एमालेमा सक्रिय हुनुभएको छ अरे। मैले असाध्यै सम्मान गर्ने सर हो उहाँ। उहाँ इन्द्रबहादुर सरको विद्यार्थी पनि हो, मलाई पनि पढाउनु भएको, उहाँलाई पनि पढाउनु भएको, पढेको त्यही होला। उहाँ हिजो हेडमास्टर हुँदाखेरि के भन्नुहुन्थ्यो भने सबैभन्दा धेरै भ्रष्टाचार गरेको यहाँ मेयरले यति अनियमितता गर्यो, स्थानीय सरकारले यति कुरा बिगार्यो, सांस्कृतिक रूपमा यो बिग्रियो, जागिर खाँदा अरूले योग्य मान्छे पढेका मान्छे अरू पनि छन् तर एउटा जातको मान्छेलाई मात्रै जागिर खुवायो, विकास दिँदा अर्को मान्छेलाई पनि आवश्यक थियो होला तर आफ्नो पार्टीको आफ्नो गुटको मान्छेलाई मात्रै समितिमा राख्यो। त्यसैले आज यो कम्युनिस्टको नाममा कलङ्क भयो भनेर उहाँले यति लामो बनाएर लेख्नु भएको थियो, पार्टीमा सुनाउनुहुन्थ्यो। आज त्यही हेड सर फेरि त्यही उहाँले जसलाई आरोप लगाउनु भएको थियो उहाँकै पछाडि हुनुहुन्छ, उहाँ सँगसँगै हिँडिरहनु भएको छ। अब हेड सरमाथि एउटा प्रश्न छ, उहाँ पढाउने जेल मात्रै त्यो कुरा भन्ने हो कि अब पढाउन छोडेपछि पनि त्यही कुरा भन्नुहुन्छ कि?
के कुरामा हिसाब मिल्यो र हिजो तपाईहरुले सबभन्दा विकृत देखेको नेताहरूसँग तपाईको आज गठजोड मिल्यो, यो आज हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। त्यसैले म जिरीका बौद्धिक तत्त्वप्रति म सम्मान गर्छु, बजारवासीहरूप्रति म सम्मान गर्छु। हामीले एउटा समीक्षा गरौँ। जिरी पुरानो बजार हो, जिरी नामले ठुलो छ, जिरीको इज्जत ठुलो छ, तर विकासको हिसाबले जिरी किन पछाडि परिरहेको छ, जिरीको विकास किन हुन सकेको छैन, यसको समीक्षा गर्ने कि नगर्ने? हामीले यो कुरा सोच्ने कि नसोच्ने? हामीले जिरीमा धेरै नेताहरू आए, जिरीमा धेरै मन्त्रीहरू आए, जिरीबाट पनि धेरै मान्छेहरू निर्वाचित भए, तर आज जिरीको अनुहार किन फेरिएन? यहाँ तपाईहरुले केही कुराहरू जिरीका ठुला ठुला योजनाहरूमा जिरी नगरपालिका बन्दै गर्दाखेरि आज यो बजार आसपास मात्रै जिरी नगरपालिका हो कि ठुलो पातलको त्यो तल्लो भूभाग पनि जिरी नगरपालिका हो? श्यामाको माथि लुवाङ्सा र त्यो जिरी के अरे ढुङ्गे भन्दा माथिको बस्ती पनि जिरी नगरपालिका हो कि होइन? तर आज अवस्था कस्तो छ, विकास कहाँबाट गरिरहेका छौँ, कहाँबाट गरिरहेका छौँ? त्यसैले आज हामीले सोच्ने बेला आएको छ। तपाईहरुले सुन्नुभयो होला, अहिले ब्याङ्कमा पैसा छैन, पैसा खर्च गर्न मिल्दैन, ढुकुटी रित्तिएको छ। हिजो केपी ओलीको सरकार हुँदा गरेको भ्रष्टाचार आज भोज भतेर गरिरहेका छन्। चितवनमा गएर सरकारको ढुकुटी रित्तिएको छ। आज चल पुँजी छैन सरकार, किनभने ढुकुटी नै रित्तो बनाएर उनीहरू आज त्यो ढङ्गले भ्रष्टाचार गरेर आज त्यहाँ पुगेका छन्। त्यसैले आज सबै जिरीवासीहरूले सोच्न जरुरी छ एउटा सानो कुरा कि जिरीमा हामीले एयरपोर्टको खोजी गरेको कति वर्ष भयो, आज त्यही एयरपोर्ट बनाउने मन्त्री हुँदा हामीले काम गर्न सकेका छैनौँ। यो प्रदेशमा अधिकार छैन, सङ्घमा हाम्रो उपस्थिति छैन। सङ्घको सांसद पार्वत गुरुङजी हुनुहुन्छ, जीप छिरिङ लामाजी हुनुहुन्छ, त्यसै गरी शान्ति पाखरिनजी हुनुहुन्छ। यी तिनैजना, पार्वत गुरुङजी यही क्षेत्रको मान्छे, शान्ति पाखरिन र जीप छिरिङ लामा यही नगरपालिकाको मान्छे। मलाई एक दिन त्यस्तो दिन मैले देखेको छैन जो एयरपोर्ट बनाउनको लागि जाउन है भनेर काहीँ सदनमा कुरा उठाएको र एयरपोर्ट बनाउनको लागि उहाँहरू मन्त्रालयमा गएको मलाई अहिलेसम्म थाहा छैन। पार्वत गुरुङजी उहाँले दुईचोटि चुनाव जित्नुभयो र पारिपट्टि गएर माओवादीले चुनाव जितेको ठाउँमा अस्ति गएर भाषण गर्नुभएछ कि तपाईँहरूले दुःख पाउनुभएछ बिचरा, किन तपाईँले किन दुःख नपाउनु? तपाईँले माओवादीलाई जिताएको कारणले दुःख पाएको, एमालेलाई जिताएको भए तपाईँहरू सुख खुसी भइहाल्नुहुन्थ्यो नि भनेर भन्नुभएछ। अब मलाई त्यहाँ लाग्यो, मैले उहाँको भिडियोमा उहाँले बोलेको कुरा हेरिरहेको थिएँ। पार्वत गुरुङजीको बुबा प्रधान पञ्च, उहाँ हिजो राजनीतिमा लागेपछि सबैभन्दा पहिला इलाका सदस्य हुनुभयो, त्यसपछि सांसद हुनुभयो, फेरि दोस्रोचोटि सांसद हुनुभयो र दुईचोटि मन्त्री हुनुभयो र सरकारको प्रवक्ता पनि हुनुभयो। तर आज एउटा कुरा देखाउनुहोस्, जिरीमा तपाईँले ल्याएको कुरा विशाल खड्काले राजनीति छोडिदिन्छ, तपाईँले चुनावमा भनेका घोषणा गरेका कुराहरू एउटा चिज के चिज पुरा गर्नुभयो, के चिजमा लाग्नुभयो? तर हामीलाई दुःख छ कि उहाँ आफै मन्त्री भएको बेलामा दोलखाको फिल्म सिटीलाई उहाँले काभ्रेमा पठाउनलाई उहाँलाई लाज लागेन, उहाँले निर्णय गरेर आफ्नै मन्त्रालयबाट त्यो फाइल सदर गरेर उहाँले काभ्रेमा पठाइदिनु भयो। अब समीक्षा हुनुपर्छ कि पर्दैन? अब उहाँले भन्नुभएछ, अब एमाले माओवादीले जितेको पालिकामा गएर बोल्दा उहाँले एमालेलाई जिताउनु सुख आउँछ अरे। के हुन्छ? टुपीभन्दा माथि रौँ हुन्छ के हो नि? वडा अध्यक्षदेखि प्रधान पञ्च हुँदै इलाका सदस्यदेखि सांसद र मन्त्री, त्यही पनि सरकारको प्रवक्ता सहितको मन्त्री हुँदाखेरि एउटा विकास दोलखाले पाएन। अब फेरि जित्ने के पार्वत गुरुङ फेरि वडामा लड्न आउने? अब वडा अध्यक्ष भएपछि चाहिँ जिल्लाको विकास हुन्छ, नभए के हुँदा विकास हुन्छ? त्यसैले योभन्दा अवसर अब एमाले पाउँदैन। एमाले कुन अवसर पाएन? हिजो आनन्द पोखरेल पर्यटन मन्त्री हुनुभयो, पटक पटक उहाँहरू दोहोऱ्याइरहनु भएको छ एमालेको किल्ला हो, एमालेको किल्ला हो, किनभने हामीले सधैँ जितिरहेका छौँ। त्यो हामीलाई थाहा छ कि तपाईँहरूले जितिराख्नु भएको छ, तर जितेर तपाईँले के गर्नुभयो? तर यति कुरा याद गर्नुहोस्, माओवादीसँग तपाईँले एकचोटि मात्रै जितेको हो। माओवादी शान्ति प्रक्रियामा आइसके पश्चात 64 सालमा तपाईहरुको भन्दा दुगुना मतले माओवादीले जितेको जिल्ला हो। दोस्रोचोटि 70 सालमा झिनो मतले तपाईहरुले जित्नुभयो। अर्को 74मा हामीले पालो थियो, त्यति बेला पार्टी केन्द्रबाट गठबन्धन आयो, हामी सँगै लड्यौँ, त्यसको हिसाबै भएन। अब तेस्रो चुनाव, फाइनल चुनाव अब लड्दैछौँ। यो बेस्ट अफ 3 गेम हो। पहिलो सेट हामीले जितेका थियौँ, दोस्रो सेट एमाले जित्यो, तेस्रो र फाइनल सेट अब माओवादीले जित्छ भन्ने कुरा आज हामीले दोलखाबाट सन्देश दिएका छौँ। यो हाम्रो घोषणा हो, यो हाम्रो दाबी हो। त्यसैले हामीसँग जवाफदेहिता छ। हामी जनताले, अघि मैले भने, हामीले जनता छोडेका छैनौँ। आज जिरीको जिरेल समुदायले माओवादीलाई माया गरिराखेको छ। आज जिरीको तामाङ समुदायले माओवादीलाई माया गरिराखेको छ। आज जिरीको शेर्पा समुदायले माओवादीसँग विश्वास टुटाएको छैन। जिरीको सुरेल समुदाय र दलित समुदायले आज माओवादीसँग नाता तोडेको छैन। त्यसैले आज यहाँको उपेक्षित वर्ग, यहाँका किसानहरू, यहाँको उपेक्षामा परेका सबै समुदायहरूले माओवादीलाई माया गरिरहेको छ। आज यो उपस्थिति हेर्दाखेरि उहाँलाई लाग्यो होला, यी मान्छे कहाँबाट आए, कहाँबाट आए यी मान्छे? उहाँले जिरीका मान्छे हुन् भनेर उहाँले गनेका मान्छे होइनन् यिनीहरू। उहाँले सट्ट हेर्नुहुन्छ, यो पुरानो प्रधान पञ्च कहाँ छ, एउटा राम्रो व्यापारी कहाँ छ, ठुलो ठेकदार कहाँ छ। उहाँहरूले गाउँ छान्ने त्यसरी हो। जो हामीले माओवादीले छान्ने भनेको त्यहाँ एउटा उपेक्षामा परेको अपाङ्ग दिदी को हुनुहुन्छ, दलित आमा को हुनुहुन्छ, एकल महिला को हुनुहुन्छ जसले भत्ता पाउनु भयो कि पाउनु भएको छैन भनेर उहाँहरूले कहिल्यै सोच्नुहुन्न। एउटा गरिबको छोराछोरी त्यसले राम्रोसँग पढ्न पाएको छ कि छैन भनेर उहाँले कहिल्यै सोच्नुहुन्न। हामी हारौँ या जितौँ, हामीले हाम्रो वर्ग छोडेका छैनौँ, हामीले हाम्रो बाउ आमालाई बिर्सेका छैनौँ, हाम्रो घरलाई बिर्सेका छैनौँ। त्यसैले दुई चारवटा पात झऱ्यो होला, त्यो झरेको पातमा फेरि मुना पलाएको छ, हाम्रो वृक्ष फेरि झाँगिएको छ, तर हाम्रो जरा सुकेको छैन, जरा झन् फैलिरहेको छ। र एकचोटि यो देश माओवादीमय बन्दैछ। किन भन्दा आज सबै हिसाबले माओवादी चाहिने नभई नहुने रहेछ भन्ने कुरा जनताले प्रमाणित गरेको छ, परिस्थितिले हामीलाई प्रमाणित गरेको छ। तपाईहरुलाई म एक दुईवटा दृष्टान्त बताउन चाहन्छु। जति बेला यो देशमा राजाको जगजगी थियो, राजतन्त्रको विरोध गर्थे, सामन्तवादको विरोध गर्थे, गणतन्त्र चाहियो चाहिँ भन्थे, तर राजा फालिहाल्ने आँट गरेका थिएनन्। त्यति बेला माओवादी चाहियो। जति बेला रत्न पार्कमा बदाम फुटाउँदै त्यहीँनिर खाली सिमेन्टमाथि गिरिजाप्रसाद कोइराला र माधव नेपालहरू सुत्ने अवस्थामा पुगेका थिए, त्यति बेला यो देशबाट राजतन्त्र अन्त्य गर्न माओवादी चाहियो। उहाँहरूले माओवादीलाई स्वीकार गर्नुभयो, माओवादी चाहिन्छ भनेर। तपाईँलाई थाहा छ, भूकम्प गयो, भूकम्प गइसके पश्चात नेपाली काङ्ग्रेसको सरकार थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अमेरिकामा हुनुहुन्थ्यो। अमेरिकाबाट फर्किनु भयो र एयरपोर्टमा आइपुग्ने बित्तिकै उहाँले गरेको पहिलो घोषणा के थियो भने, भूकम्प गएछ, भूकम्प मेले हाम्रो सरकारले, तपाईँको सरकारले के गर्छ त भनेर पत्रकारले सोद्धा उहाँले दिएको जवाब, भूकम्प गएछ, दुःख लाग्यो, अब मेरो सरकारले मरेका मान्छेहरूलाई दाह संस्कार गर्न काठ चाहिँ सित्तैमा दिन्छु भन्ने काङ्ग्रेस। त्यति बेला त्यही बेला यदि प्रचण्ड प्रधानमन्त्री नभएको भए भूकम्पबाट ढलेका घरहरू बनाउन 3 लाख रुपियाँ पाउने थिएन, एमाले दिने थिएन, काङ्ग्रेसले दिने थिएन। त्यो कुरा जनताले हिसाब राखेको छ। यो पुरानो कुरा भए। म हिजो अस्तिको आजको कुरा गर्दैछु। जति बेला केपी ओली प्रधानमन्त्री थिए, देशमा कोरोना आयो, हाम्रो गाउँघरमा धेरै धेरै क्षति पुर्यायो। कोरोनाको कहरको बिचमा केपी ओलीले भनेको कुरा के हो थाहा छ? तपाईँले सुन्नुभएको छ, बेसार पानी खानु, कोरोना पचाउनु। यी सबै बुढाबुढीले बेसार पानी मात्रै खाएर बसेको भए कति मान्छे मर्थे होलान्। इन्जेक्सन खोप चाहिने रहेछ नि, त्यो खोप लाउनलाई फेरि प्रचण्ड चाहियो, माओवादी चाहियो। त्यसैले जब देशमा विपद पर्छ, राजनीतिक सङ्कट पर्छ, त्यति बेला माओवादीको खोजी हुन्छ। आज राजनीतिक रूपमा हामी समाजवादतिर जानु छ। आज धनी र गरिब बीचको खाडल झन बढ्दै गरेको छ। हामीले हिजो व्यवस्था फेर्यौँ तर अवस्था फेरिएन। धनी र गरिब, धनीहरू झन धनी हुँदै गए, गरिबहरू झन गरिब हुने अवस्था आयो। त्यसैले आज हामीले समाजवादमा जाने भनेको धनी र गरिब बीचको खाडल मेटाउँदैछौँ। बेरोजगारी बढेर गएको छ। यो बेरोजगारी समस्या हल गर्नको लागि हामी समाजवादमा जाने भनेका छौँ। तर त्यसको लागि आज माओवादी पार्टी यदि कमजोर भयो भने त्यो व्यवस्थाले हार्ने रहेछ। उनीहरूले अगाडि बढ्ने होइन, उनीहरू झन् पछाडि पछाडि फर्किने रहेछन् भन्ने कुरा हिजोको प्रतिगमनले देखाएको छ। त्यसैले माओवादी पार्टी यो 52 हन्डा 53 घुसी खाएको मान्छे परिपक्व हुन्छ भन्छन्। माओवादी पार्टीले युद्ध जितेर आयो। माओवादी पार्टीले भूकम्पको व्यवस्थापन गर्यो। माओवादी पार्टीले यो कोरोनाको कहरलाई को विरुद्ध लडेर जनता बचाउने कामको अगुवाई गर्यो। माओवादी पार्टीले पछिल्लो चरणमा संविधान खानी र व्यवस्था नै खानी प्रतिगमनको विरुद्ध पनि विजय हासिल गरेर माओवादी पार्टी आज यहाँ आइपुगेको छ र यो जनताको आकर्षण भएको हो। विशाल खड्काको अनुहार हेरेर होइन, यहाँ अर्को कुनै मान्छेको अनुहार हेरेर यहाँ कोही मान्छे उपस्थित भएको होइन। किनभने हामीले हेर्ने पार्टीको नीति हो। पार्टीको नीति सही रहेछ, पार्टीको अडान सही रहेछ। र यदि माओवादी कमजोर भयो भने दलितले हार्दो रहेछ, माओवादी कमजोर भयो भने बाटो बन्दो रहेनछ, विकास हुँदो रहेनछ। त्यस हिसाबले माओवादी बलियो बनाउनु पर्छ भन्ने हामी सबैलाई लागेर आज देश उल्टिएको छ, जिल्ला उल्टिएको छ। आज मैले यहाँ हामी जिरीमा उभिँदै गर्दा मैले अहिले एयरपोर्टको कुरा गरेँ। हामीसँग दुई तिनवटा कुराहरू सानो कुरा थियो कि हामीले हाई अल्टिच्युड रङ्गशाला उच्च मौसममा चल्ने एउटा रङ्गशालाको परिकल्पना गरेका थियौँ। पहिला हामीले सुरुवात गऱ्यौँ। 70मा हामीले चुनाव हारिसके पछाडि यो माओवादीको योजना हो भने त्यो योजनालाई पठाइदिए। त्यस पछाडि रङ्गशाला बनाउने योजना हामीले प्रदेश सरकारबाट पठायौँ। आज प्रदेश सरकारबाट पठाएको रङ्गशाला बनाउने योजना हामीले राम्रो खालको जग्गा मिलाउन सकेनौँ र यहाँभन्दा माथि यही 5 नम्बर वार्डमा माथिपट्टि एउटा रङ्गशाला बनिराखेको छ। यहाँको वडा अध्यक्षज्यूले पार्टी किन छोडेको भन्दाखेरि विकासै दिएन भन्नुभयो अरे, तर त्यो जिल्लाको सबैभन्दा ठुलो रङ्गशाला हामी यहीँ बनाउँदैछौँ। कति बन्दैछ कोनी हामीले हेर्न जरुरी छ। हामीले आज त्यो सँगसँगै जिरीका सबै कुराहरूमा तपाईँ जानुहोस्, यही बाटोको स्थिति कस्तो थियो, आज डबल लेनको बनेको छ। 38 सालमा बनेको बाटो हो यो लिङ्कन बजारबाट, तर 38 सालबाट यो बाटोले 65 सालसम्म पर्खिनु पर्यो। जति बेला माओवादीको सांसद भइसके पछाडि बल्ल दुई बित्ता अगाडि सरेर यहाँबाट माली श्यामा जाने बाटो खोलेको हो। नभए 38 सालभन्दा 65 सालसम्म नेपाली काङ्ग्रेसका कतिजना सांसद भयो होलान्, एमालेका कतिजना सांसद भयो होलान्, कति मन्त्री भयो होलान्, तर यो बाटोले अगाडि पनि बढ्नुपर्छ भनेर बाटोले न्याय पाएन। त्यसले पनि माओवादी पर्खेर बस्यो। आज जिरीताल त्यो इन्द्रबहादुर खड्का सरको परिकल्पना एमाले पनि चुनावी घोषणा पत्रमा लेखेको कुरा जिरी ताल बनाउने कुरामा प्रदेश सरकारले अहिले प्रदेशको गौरवको योजनाको रूपमा स्वीकृत गरेर हामीले यो अघिल्लो वर्ष 6 करोड रुपियाँ पैसा पठायौँ। तर 6 करोड यसपल्ट पनि पैसा छ, त्यो पैसा कहाँ खर्च गर्ने हामीलाई थाहा छैन। नगरपालिकाले कहाँ बनाउने हो भन्दा नगरपालिकाको मेयर साहबले आजको दिनसम्म पनि यो जग्गामा बनाउने हो, जग्गा यसरी मिलाउने हो भनेर उहाँले आजसम्म छलफल चलाउनु भएको छैन। त्यसैले पैसा अलपत्र परिरहेको छ, अर्कोतिर बाटो बनिरहेको छ, नगर उहाँहरूको भन्ने एकातिर गर्ने अर्कोतिर काम छ। मैले सुने 1 करोड 22 लाख रुपियाँको चाहिँ डिपिआर बन्यो अरे, अध्ययन त्यो डिपिआर चाहिँ बनेको छ अरे। त्यो डिपिआर कहाँ छ त्यो मैले पनि राम्रोसँग हेर्न पाएको छैन। एउटा प्रारम्भिक खालको डिपिआर मलाई दिनुभएको थियो, फाइनल भइसके पछाडिको एकचोटि के हो सबैमा सार्वजनिक सुनवाई गरौँ र जिरीमा छलफल चलाउँदा भन्दा त्यो अहिलेसम्म आएको छैन। यहाँ नेपाल बैङ्क उठ्यो द्वन्द्वकालमा, नेपाल बैङ्कको लागि धेरै कथा हालियो, अहिलेसम्म आएन। अहिले हाम्रो अर्थमन्त्री बनिसके अस्तिको 3 दिन अगाडि नेपाल बैंकको केन्द्रबाट यहाँनिर अध्ययन गरेर जानुभएको छ। अब नेपाल बैंकको शाखा हामी यहीँ स्थापना गर्दैछौँ। त्यतिको लागि पनि माओवादीले नै जित्नुपर्ने, माओवादीले नै गर्नुपर्ने। आज त्यो सानोदेखि ठुलोसम्म एउटा स्कुल तपाईँ त्यो श्यामामा स्टोन पार्क बनाऊ भन्दाखेरि एमालेका साथीहरू के हो स्टोन, ढुङ्गाको नि पार्क हुन्छ, मान्छेको पार्क बनाउने कुरा ल्याउनु न मान्यज्यू भन्नुहुन्थ्यो। आज उहाँहरूलाई चाँडो त्यो ढुङ्गामा सिन्दुर लाउन, यो मैले बनाएको पिकनिक खान जाउँ, भोज खान जाउँ भन्न चाहिँ हतार छ। तर त्यो स्टोन पार्क बनाउने कन्सेप्ट उहाँहरूसँग थिएन। त्यो हामीले सुरुवात गरेका छौँ। तपाईँ खावादेखि चिपचिपे हुँदै तल जाने सडकलाई हामीले आज निरन्तरता दिँदै लगिराखेका छौँ। माथि हनुमन्ती डाँडालाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिरहेका छौँ। र श्यामा कि तपाईँहरूलाई नै अन्याय हुन्छ, जिरी पछाडि पर्छ, जिरी झन पछाडि पर्छ। त्यसैले एकचोटि सबै साथीहरूले अब हामी यहाँ जति आएका छौँ तपाईँहरूले मात्रै पुग्दैन, तपाईँहरूको टोलमा, तपाईँहरूको छिमेकमा, तपाईँहरूको वल्ला घरमा, तपाईँहरूको पल्ला घरमा तपाईँहरू सबैले काने खुसी गर्नु पर्यो। तपाईँहरू सबैको एउटै मत मिलाउनु पर्यो। र अब आसन्न निर्वाचनमा जिरीका नौवै सिट माओवादी केन्द्रले जितेर वडादेखि केन्द्रसम्मको सरकार बनाएर हामीले एउटा नयाँ जिरी र समृद्ध जिरी, सुखी जिरी बनाउने अभियानमा यहाँहरूको साथ सहयोग रहनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र यो मेयर साहबको एउटा नारा थियो के अरे, clean Jiri, green Jiri, organic Jiri. यो मलाई यसो अहिले हेर्दाखेरि के देख्यो भने अब क्लिन भनेको यो सफा भनेको होला। यो क्लिन हुन त उहाँले त एमाले नै क्लिन गर्दै जस्तो लाग्यो। के उहाँलाई मेयर बनाएपछि एमाले ठुलै देखिन्छ, ठुलै बन्छ होला भन्ने देखेको थियो होला। तर आज जिरीमा तपाईँ जसरी केन्द्रबाट एमाले कमजोर बनेको छ, दोलखामा एमाले त्यत्तिकै कमजोर छ र जिरीमा झन् कमजोर अवस्थामा छ। केही साथीहरू समाजवादीतिर लाग्नुभएको छ, केही साथीहरू अलमलमा हुनुहुन्छ। ती समाजवादी अभियानमा लागेका साथीहरूलाई हाम्रो सम्मान छ, शुभकामना छ। हामी यहाँहरूको साथ सहयोग र सहकार्यलाई हामी निरन्तरता दिने नै छौँ। तर जो साथीहरू अलमलमा रहनु भएको छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि एकचोटि तपाईँहरूको अलमलले तपाईँहरूले नचाहेको मान्छेले फेरि चुनाव जित्न सक्छ। तपाईँहरूको अलमलले फेरि तपाईँले चाहेको मन पराएको पार्टी र मन पराएको नेताले चुनाव हार्न सक्छ। तपाईँले आजै निर्णय गर्नुहोस्, भोलि निर्णय गर्नुहोस् कि तपाईँ अलमलमा एकछिन पनि नबस्नुहोस्। अब इतिहास फर्किने अवस्थामा छैन, अब एमाले फर्केर आउने अवस्थामा छैन। त्यसैले म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दै, समयले डाँडो काटिसकेको छ, मेरा भन्ने कुराहरू तपाईँहरूसँग धेरै थिए। म 1 देखि 9 नम्बरसम्मका मलाई मन थियो कि हामीले गरेका कामहरूको 10 लाखदेखि हामीले गरेका 50 करोडसम्मका योजनाहरूको कहाँ कहाँ थिए, म तपाईँहरूलाई फेरिस्त भन्न मन थियो। हामी अर्को कुनै समयमा हामीले गरेका कामहरूको बारेमा हामी हाम्रा टोल टोलमा पार्टी कमिटीमा भन्नेछौँ हामी लागेका कुराहरूमा। तर आज यहाँ सरकार छ, उहाँ स्थानीय सरकार अर्को पार्टीले चलाइराखेको छ, तर जनताले दुःख पाउने कुरा अब ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था छैन। यहाँ भ्रष्टाचार छ, त्यसलाई हामीले मान्न सक्ने अवस्थामा छैन। त्यसैले त्यसका विरुद्धमा हामी एउटा जनचेतनाको अभियान सञ्चालन गर्छौँ। आजबाट जिरीमा हाम्रो चुनावी अभियानको सुरुवात भएको छ। हामी यो अधिवेशन सँगसँगै जति बेलासम्म औपचारिक रूपमा चुनावको घोषणा भएर मतदान सकेर मतपेटिकामा मत गएर हामी मत परिणाम आइसके पछाडि घोषणा सभा गर्दैनौँ, त्यतिखेरसम्म यो आज बनेको नयाँ टिमको अभियान रोकिने छैन, विश्राम लिने छैन। जति बेलासम्म हामीले विजयको झन्डा लिएर यसै गरी नोमिनेसन दर्ता गर्नेछौँ र हाम्रो झन्डा हल्लाउँदै विजय जुलुस पनि यहीँनिर गर्नेछौँ। त्यो अभियानलाई त्यो एउटा तार्किक निष्कर्षसम्म पुर्याउन सक्ने योग्यता सहितको एउटा नयाँ टिम बन्दैछ। त्यो टिमलाई म हार्दिक शुभकामना व्यक्त गर्दै यो भव्य कार्यक्रम सम्पन्न गर्न लाग्नु भएकोमा जिरी नगर पार्टीप्रति आभार प्रकट गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।